अब रेडी भयो नेपाली ढेँडो र गुन्द्रुक।
आमाले पकाएको नेपाली खाना खाइँदैछौँ।
मिठो छ, मिठो छ।
अरू के मिठो छ, मिठो छ। कुछ त भन्नु। सिन्की गुलुक गुलुक।
गुलुक।
यति बेला चाहिँ मस्तले गुन्द्रुक र आलु उम्लिँदैछ, हेर्न सक्नुहुनेछ हजुरहरूले।
के गरे यस्तो? लौ, के हो यो? मकै। मकै।
कुनै जमाना यस्तो थियो कि कहिलेकाहीँ भन्दा पनि हाम्रो घरमा चाहिँ पहिला धेरै पहिले चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ चामल हुँदैन थियो कि हाम्रो घरमा चाहिँ। मेरो मम्मीले चाहिँ धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएको, बाबा मम्मीले चाहिँ। र धेरै जसो हामीले ढेँडो खान्थ्यौँ होइन, मकैको आँटो, हामीले चाहिँ आँटो भन्ने गर्छौँ, अनि आँटो खान्थ्यौँ क्या। अनि मलाई चाहिँ आँटो मनै नपर्ने के, बचपनदेखि नै मलाई खानै मन लाग्ने थिएन। अनि आँटो पकाउँदाखेरि चाहिँ म एकदमै रुन्थेँ कि मम्मीसँग म खाँदिनँ भनेर जिद्दी गर्थेँ। अनि मम्मीले चाहिँ गाउँभरि कता कता गएर पैँचो चामल लिएर चाहिँ बनाएर चाहिँ मलाई चामल भात पकाएर चाहिँ खुवाउनुहुन्थ्यो कि। अब आजभोलि चाहिँ हेर्नु न, अब कहाँ पाऊ ढेँडो आँटो भन्ने जस्तो हुन्छ नि। पहिला पहिला बचपनमा सानोमा चाहिँ अब खाइन्न थियो, आजभोलि चाहिँ यस्तो खान मन लाग्छ क्या। मलाई चाहिँ एकदम मनपर्ने सिन्की अनि आलु गुन्द्रुक, तपाईँहरूले गुन्द्रुक भनेर बुझ्नुहुन्छ, हामीले चाहिँ सिन्की पनि भन्छौँ। र आज मैले बनाउँदैछु नेपाली स्टाइलमा, नेपालबाट आएको मकैको पिठो आएको छ अनि सिन्की आएको थियो र सिन्की आलु र त्यसै गरी मैले बनाउँदैछु आँटो, मतलब आज ढेँडो बनाउँदैछु। के कस्तो हुन्छ पुरा भिडियो हेर्नुहोला। यति बेला चाहिँ मैले सिन्की बनाउँदैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले सिन्की बनाउँदैछु र पानी पनि हालिसकेको छु। मलाई चाहिँ सिटी लागेको एकदम राम्रो लाग्छ, छिट्टो लाग्छ क्या। अनि मैले चाहिँ सिन्की र आलु पनि सिटी लगाएर पकाउँदैछु, आफ्नो आफ्नो स्टाइल हुन्छ नि त। र यतातिर चाहिँ मैले ढेँडो बनाउनको लागि चाहिँ पानी उमाल्दैछु र यहाँनिर चाहिँ प्रियन्सलाई यो बोइल गरेर दिनको लागि चाहिँ मैले रेडी गरेको थिएँ।
ल प्रियन्स, के गरे यस्तो? लौ, के हो यो? मकै। मकै होइन, यो मकै हो, यो मकै के हो त यो? बदाम, मुमफली।
बदाम, मुमफली।
बदाम, बदाम।
बदाम।
उसनेको बदाम।
उसनेको बदाम।
अनि यति बेला चाहिँ यहाँनिर चाहिँ पानी उम्लिसकेको छ। अब चाहिँ म ढेँडो बनाउँदैछु र यसरी पानी उम्लिसकेपछि हल्का चाहिँ पिठो हाल्नुपर्छ कि उपरबाट चाहिँ, हामीले त्यो खर्च भन्थ्यौँ होइन, अनि एउटैमा मिक्स भएको कारणले गर्दा मैले एकैचोटि चाहिँ बनाउँदैछु। अनि पानी उमालेर चाहिँ मलाई पहिला पहिला चाहिँ आउने थिएन, तर अहिले अहिले चाहिँ धेरै वर्ष पछाडि समथिङ भइसक्यो होला, 3-4 वर्ष नै भयो होला, मैले चाहिँ 3-4 वर्ष पछाडि बनाउँदैछु यसरी ढेँडो चाहिँ। र पिठो हालेर मजाले यसरी मिक्स गर्नुपर्छ, पुरा यसरी उ गर्नुपर्छ कि चलाउनुपर्छ। अनि मैले चाहिँ यहाँनिर गराइरहेको छु। विशेष गरी त कोदाको पनि एकदमै मिठो हुन्छ, राम्रो हुन्छ। र यहाँनिर सिटी पनि लागिरहेछ। र यो चाहिँ मकैको प्योर अर्ग्यानिक गाउँले हाम्रो घरकै मकैको चाहिँ पठाइदिनु भएको थियो कि मम्मीले चाहिँ, मेरो माइतको मम्मीले चाहिँ। मैले त त्यो बनाउँदैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर यस्तो राम्रो भइसकेको छ। अनि एकछिन चाहिँ छोपिदिन्छु मैले यहाँनिर पाक्नको लागि चाहिँ। यतातिर सिन्की रेडी भइसकेको छ र यहाँनिर चाहिँ मैले फेरि एकछिन छोपेर चाहिँ राखेँ। अनि फेरि हेर्दैछु कस्तो राम्रो भएको छ। मैले एकदमै कम बनाएको थिएँ, खासै कोही खाने कोही हुनु हुँदैन नि त, सरले पनि त्यति खानु हुँदैन अनि मैले पनि थोरै खान्छु, त्यही भएर चाहिँ आज धेरै समय पछाडि खान मन लागेर चाहिँ यसरी मैले बनाएको थिएँ र एकदम मस्तले पाकिरहेछ। र फेरि मैले चलाएँ, 3-4 पटक चाहिँ चलाइराख्नुपर्छ अनि छोप्दै चलाउँदै सानो आगोमा गराउनुपर्छ। अनि यति बेला चाहिँ सिन्की भइसकेको छ, गुन्द्रुक र आलुको तरकारी चाहिँ भइसकेको छ र अलिकति पानी हालेर चाहिँ उमाल्नुपर्छ। यहाँ पाकिसकेको छ। मैले चाहिँ सिटी लगाएर पकाउँछु। तपाईँहरूलाई अचम्म लाग्यो होला है, सिन्की पनि गुन्द्रुक पनि सिटी लगाएर पकाउँछन् र भन्ने पनि सोच्नु भएको छ होला। मलाई छिटो लाग्छ। अनि यति बेला चाहिँ मैले पानी हालेर उमालेँ, यस्तो राम्रो भएको छ हेर्नु न, हेर्दाखेरि पनि छिटो खाऊ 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 लाग्ने, एकदमै टेस्टी पनि भएको थियो र एकदमै राम्रो भएको थियो। हजुरहरूले हेर्न सक्नुहुन्छ। हल्का धनियाँ पनि उपरबाट हालिदिएको छु मैले चाहिँ। अनि अब चाहिँ हाम्रो रेडी भइसकेको छ नेपाली खाना ढेँडो। अनि यहाँनिर मैले गुन्द्रुक र सुकुटी थियो अलिकति, अनि नेपालबाट ल्याएको आलु र सुकुटीको बनाएको। अनि यो साइडमा मुलाको अचार, अनि यो घुइयाको अनि मिक्स अचार छ र त्यसै गरी आँपको अचार, खुर्सानी र बिचमा चाहिँ घिउ पनि राखेको छु। र अब चाहिँ रेडी भइसक्यो, अब चाहिँ खान्छौँ हामी।
कस्तो लागिरहेछ हजुरलाई? खानुस्, खाएपछि। किन घिउ हालेको छु कि? आज पहिलोपटक मेरो छोराले ढेँडो खाँदैछ है, आँटो खाँदैछ। खाउ त कस्तो छ?
उता फेरि त्यस्तो छ ताल। गाइस, कस्तो छ? दामी छ? मिठो लाग्यो? अनि यता सरलाई कस्तो लाग्यो हजुरलाई? तपाईँको मुख छैन बोल्ने, सधैँ यस्तो मात्रै गर्नुहुन्छ। के भन्नुहोस् न।
राम्रो छ।
राम्रो मात्रै? केही भन्नुहोस् न।
मिठो छ, मिठो छ।
अरू के मिठो छ, मिठो छ। कुछ त भन्नु यो मेरो आटोको बारेमा।
नेपाली खाना खाँदैछौँ हामी, भन न, आमाले पठाइदिएको नेपाल।
आमाले पठाएको नेपाली खाना खाइँदैछौँ।
मिठो छ भन न।
मिठो छ।
सिन्की, गुन्द्रुक, आलु।
सिन्की, गुन्द्रुक, गुल्लुक।
गुलुक।